हेलो, गुड मर्निङ सबैजनामा। आज बिहान करिब करिब 6 बजेर 52 मिनट जाँदा भूकम्पको धक्का महसुस भएको छ। खास गरी थुप्रै जिल्लामा यो धक्का महसुस भएको भन्ने जानकारी पाएको छ। खासै त्यस्तो उची बनाएको छैन, विनाश बनाएको छैन। चिनतिर चाहिँ विनाशै भयो भन्ने खबर पनि पाएको छ। एकैछिन यो काठमाडौँमा तयार पारिएको यो भिडियो सुनौँ है त।
काठमाडौँमा भूकम्पको धक्का महसुस गरिएको छ। आज बिहान 6 बजेर 50 मिनट जाँदा काठमाडौँ उपत्यका आसपासमा भूकम्पको धक्का महसुस भएको हो। निकै बेर हल्लाएपछि नागरिकहरू घर छाडेर बाहिर निस्किएका थिए। भूकम्पको धक्का धादिङ, काभ्रे, नुवाकोट, चितवन, सिन्धुपाल्चोक लगायतका जिल्लामा पनि महसुस गरिएको छ। आज बिहान नेपालमा महसुस भएको भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सिमाना तिब्बतको दिङ्गे कान्टीमा रहेको पुष्टि भएको छ। खानी तथा भूगर्भ विभागका अनुसार उक्त क्षेत्रमा 7 म्याग्निच्युडको भूकम्प गएको हो। बिहान 6 बजेर 50 मिनटमा भूकम्प गएको हो। त्यसले नेपालका प्राय ठाउँमा धक्का दिएको छ। तिब्बत क्षेत्रका साथै नेपालको पूर्वदेखि मध्य क्षेत्रमा समेत ठूलो धक्का दिएको छ। एका बिहानै शक्तिशाली भूकम्पको धक्का महसुस भएपछि काठमाडौँवासी हो हल्ला सहित घरबाट बाहिर निस्किएका थिए। लामो समयपछि काठमाडौँमा भूकम्पको ठूलो धक्का महसुस भएको हो। भूकम्पबाट कहाँ के कति क्षति भयो भन्ने बारे अहिलेसम्म कुनै विवरण प्राप्त भइसकेको छैन। स्थानीय प्रशासनले विवरण संकलनको काम गरिरहेका छन्।